नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो झिनो अङ्कको करेक्सन देखिन्छ र क्यान्डल सानो बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने भोल्युम झर्न गएको छ र यसरी बजार घटिरहँदा भोल्युम घट्नु र बजारले यो फेयर भ्यालु ग्याप नजिक आउँदा अब हामीले कस्तो रणनीति बनाउने, अब बजारमा कसरी अगाडि बढ्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 8.57 अङ्कले घट्न गई 2679.98 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने ग्याप अप ओपन भयो। सुरुवाती समयमा केही बढ्न खोज्यो तर खासै बजारमा बढाइको स्ट्रेन्थ देखिएन र बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ र अन्तिम आवरमा भने केही बजार रिकभर भएको पनि देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ सब इन्डेक्स केही झिनो करेक्सन रहेको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा करेक्सन छ, फाइनेन्समा करेक्सन छ, होटेल्समा पनि करेक्सन रहेको छ, हाइड्रो पावर करेक्सन मोडमा छ, इन्भेस्टमेन्ट करेक्सनमा छ, लाइफ इन्सुरेन्स करेक्सनमा छ, म्यानुफ्याक्चर करेक्सनमा छ भने माइक्रो फाइनेन्स राम्रो वृद्धि देखिन्छ। त्यसै गरी म्युचुअल फन्ड पोजिटिभ रहेको देख्न सकिन्छ। नन लाइफ सरी म्युचुअल फन्ड अन्य सबै सब इन्डेक्सहरू के छन् त नेगेटिभ नै रहेका छन् र यसरी सम्पूर्ण सब इन्डेक्सहरूबाट बजारलाई हेर्ने हो भने माइक्रो एकदमै पोजिटिभ देखिन्छ, बुलिस लयमा देखिएको छ, 2%ले बढेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका कम्पनीहरूलाई हेर्ने हो भने सम्पूर्ण कम्पनीहरूमध्ये 99 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 148 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा OMPL, RFPL, LLBSL, USLB, NML, BBL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा सिन्धु, BHPL, SAPDBL, GRDBL, Dorti लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर राधी, UPCL, NGPL, UMHL, HPPL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन राधी, RFPL, KBL, Christ, NGPL लगायतका कम्पनीको भएको छ र टप भोल्युम PSF, Radhi, KBL, NGPL, UPCL लगायतका कम्पनीको आएको छ। आजको मार्केटमा 7 अर्ब 60 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,85,05,771 वटा किता सेयरको कारोबार भएको छ भने 70,610 वटा ट्रान्जेक्सन भएका छन् र 314 वटा स्क्रिपको कारोबार भएको छ भने मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 59 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो रहेको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज मार्केट खासै त्यस्तो उतार चढाउमा देखिँदैन। बजारमा एकचोटि केही करेक्सन देखिन्थ्यो भने पछि बजार अझ रिकभर भएको देख्न सकिन्छ। र यसरी बजारलाई हेर्ने हो भने एउटा महत्त्वपूर्ण एरियामा आएर बजार के देखिन्छ त साइडवेज देखिन्छ। र हेर्ने हो भने अस्तिको जुन क्यान्डल छ त्यसको ब्रेक तल गरेर यसको चाहिँ तलको लिक्विडिटी लिएर माथि गएको देखिन्छ। र बजारलाई हेर्ने हो भने अस्तिको क्यान्डलबाट हेर्ने हो भने पनि डिलिङ रेन्जभित्र नै क्यान्डल भएको र त्यस्तो अहिले रियाक्सन गरिहाल्नुपर्ने अवस्था छैन। बजारलाई हेर्ने हो भने अब के हुन सक्छ भने यदि यो एरियाबाट आयो भने जुन यो फेयर भ्यालु ग्याप छ यसलाई चाहिँ फिल गर्नसम्म आउने, तर त्यसपछि बजार बढ्ने नै देखिन्छ। तर यही एरियाबाट पनि बढ्न सक्ने सम्भावना उत्तिकै नै रहेको छ। र बजार घटिरहँदा खासै भोल्युम नआउनु र बढ्दाखेरि राम्रो भोल्युम आउनुले पनि के सङ्केत गर्छ त बजार चाहिँ पोजिटिभ हुने सङ्केत गर्छ। र हामीले बजारलाई हेर्ने हो भने बजारले चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ दिइसकेको अवस्था चाहिँ छ है। जस्तो हामीले सर्ट टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार समग्रमा पोजिटिभ देखिन्छ है। आवरली टाइम फ्रेममा हेर्ने हो भने त बजार के भएको थियो, माथिल्लो एरियाबाट यसरी घट्दै घट्दै आएको थियो र यहाँ एउटा लो बनायो, त्यसपछि लोवर हाई यो भनौँ यसलाई एउटा हाई र हायर लो बनाएर हायर हाईतिर गयो भने यो एरियामा चाहिँ सर्ट टाइम फ्रेममा एउटा एग्रेसिभ इन्ट्रीका लागि हेर्नेहरूका लागि मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेको छ र मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि एउटा डिस्काउन्ट जोनमा बजार आइरहेको छ। र हामीले यो आवरली टाइम फ्रेमबाट हेर्ने हो भने यो एउटा फेयर भ्यालु ग्याप छ, यो एरियामा आउनु भनेको सामान्य हो है। यो डिस्काउन्ट जोनमा आउनुले झन् हामीले किन्ने अपर्च्युनिटीको हिसाबले लिनुपर्छ। र यहाँ हेर्ने हो भने पनि घट्दाखेरि केही भोल्युम नै छैन है। यहाँ हामी आजकै दिन हेरौँ, सुरुवाती आवरमा केही खासै भोल्युम आएन, त्यसपछि यहाँ हेर्ने हो भने दुईटा आवरमा पनि केही भोल्युम छैन भने अन्तिम आवरमा केही वृद्धि देखिन्छ र भोल्युम पनि बढेको देख्न सकिन्छ भने यसबाट हामी के बुझ्न सक्छौँ त बजारमा चाहिँ सेलरहरू अब सिद्धे सेलरहरू कमजोर भइसके, बजार यो सामान्य यो डिस्काउन्ट जोनमा आउँदैछ र बायरहरू स्ट्रङ छन् भनेर बुझ्न सक्छौँ। जस्तो यसलाई हामी अझै भोल्युम हेर्ने हो भने त हामीले 1 मिनटको चार्टमा लगाएर बुझ्न सक्छौँ है। जस्तो यहाँ तपाईँ के देख्न सक्नुहुन्छ भने जस्तो कि अब पर 1 मिनट चार्टमा हेर्ने हो भने बजार जब यो एरियामा है, यहाँ खासै भोल्युम छैन है, छैन, यो एरियाको ब्रेकडाउन गर्दा पनि खासै भोल्युम छैन, साइड रात दिनभरि साइडवेज बसेर यसको ब्रेकडाउन गर्दा खासै भोल्युम छैन भने योभन्दा माथि जाँदाखेरिको भोल्युम हेर्ने हो भने राम्रो भोल्युम आएको छ भने यसबाट पनि हामी के बुझ्न सक्छौँ भने बायरहरू नै स्ट्रङ छन् बजारमा भनेर तपाईँ हामीले बुझ्न सक्छौँ है। समग्रमा बजारमा बायरहरू नै स्ट्रङ छन्, तर के छ त बजार डिस्काउन्ट जोनमा आइरहेको हो कि भनेर तपाईँ हामीले बुझ्नुपर्ने अवस्था चाहिँ अहिलेको मार्केटले देखाइरहेको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ है। सबैभन्दा पहिला त हामीले चाहिँ के हेरौँ त ब्याङ्किङ सेक्टरलाई हेरौँ है। ब्याङ्किङ सेक्टरमा अस्ति राम्रो मुभ आएको थियो भने आज सानो करेक्सन पनि देखिएको छ। र ब्याङ्किङलाई हेरौँ है, ब्याङ्किङमा के छ। ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ अब अस्ति भोल्युम सहितको एग्रेसिभ वृद्धि देखिन्थ्यो भने आज केही लोअर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ, झिनो करेक्सन देखिन्छ भने एउटा रेसिस्टेन्ट एरियामा त्यो देखिनु स्वाभाविक नै हो। तर ब्याङ्किङ सेक्टरले पनि के छ त मार्केट स्ट्रक्चर सिफ्ट पनि दिइसकेको छ, यो क्यान्डलमा नै आइसकेको थियो भने पोजिटिभ छ। अब ब्याङ्किङ एउटा हेभी सेक्टर हो, धेरै नै भोल्युम भएका स्टक हुन्छन् भने एक दिन बढेपछि केही प्रोफिट, सानोतिनो प्रोफिट, झिनो प्रोफिट बुकिङ हुनु स्वाभाविक हो, त्यो नै देखिन्छ। समग्रमा एकुमुलेट छ, अझै ब्याङ्किङको ट्रेन्ड चाहिँ एकदमै राम्रो छ, ब्याङ्क चाहिँ बाई सिग्नलमा छ भनेर भन्न चाहे, एकदमै पोजिटिभ छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ त ब्याङ्कलाई चाहिँ मजाले बाई गर्न सक्नुहुन्छ, पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ। र हामीले यसरी हेर्ने हो भने पनि यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट छ, ब्याङ्क चाहिँ एकदमै पोजिटिभ छ है। ब्याङ्कमा चाहिँ किन्नका लागि नडराउँदा नै राम्रो। र अब डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो छ। अब डेभलपमेन्ट ब्याङ्कमा म तपाईँहरूलाई चाहिँ लो क्याप चाहिँ हेर्दैन हेर्नुहोस्, अल्ट्रा लो क्याप भनेर जुन छन् तिनीहरू नै हेर्नुहोस्। लगानी गर्ने तरिकाले मिड क्याप र हाई क्यापलाई चाहिँ हेर्न सक्नुहुन्छ, लो क्याप त्यस्तो छैन। र सोल इन्डेक्सलाई हेर्ने हो भने यो एरियाबाट अप ट्रेन्डमा छ, एउटा high, higher low, higher high बनाएर अर्को हायर लो बनाउनुतिर आएको हो कि भन्ने देखिरहेको छ। तर लो क्याप ब्याङ्कहरू एकदमै प्लेयरले चाहिँ प्ले गरिरहेकोले त्यतातिर चाहिँ नजानु नै बेस। मैले अझै भने मिड क्याप र हाई क्यापतिर हेर्नु होला है। र डेभलपमेन्ट पछि फाइनेन्स भनौँ, फाइनेन्स लामो समयदेखि एकुमुलेट हुँदैछ भन्ने कुरा गरिरहेका छौँ हामी। यो एरियादेखि एकुमुलेसन छ, केही ब्रेकडाउन गरेर लिक्विडिटी लिएर माथि छ भने अझ यतातिर छ, एकुमुलेट चाहिँ हुँदैछ, यो स्पष्टै देखिन्छ। तर त्यस्तो एग्रेसिभ बाई आएको छैन। एग्रेसिभ बाईका लागि हेर्ने हो भने 2600 भन्दा माथि भोल्युम सहित गयो भने फाइनेन्स चाहिँ त्यसपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त बाई गर्न सक्नुहुन्छ ट्रेडरहरूले। तर एकुमुलेसन गर्ने, माथितिर फसेकोले एभरेज गर्ने, अब जति यो म फसिहालेँ जति रहे पनि ठिक छ नि त भन्ने नयाँ लगानीकर्ता, नयाँ ट्रेडरहरूका लागि, लगानी गर्ने रणनीतिमा भएकाहरूका लागि भने यो रेन्ज एकदमै बेस्ट हुन सक्छ। तर बाई सिग्नल भने आएको छैन है। र फाइनेन्स पछि हामी हेरौँ माइक्रो फाइनेन्स है। माइक्रो पछिल्लो समय एकदमै राम्रो देखिँदैछ र माइक्रो मैले यो एरिया है, यो एरियादेखि नै पोजिटिभ हुन सक्ने सम्भावना देखाइरहेको छ भनेको थिएँ। यहाँ घटाइमा स्ट्रेन्थ छैन भनिरहेको थिएँ भने यसले अब मार्केट स्ट्रक्चर सिफ्ट पनि स्पष्ट दिएको छ। यो एरियाको ब्रेकआउट हुनु भनेको अझै एग्रेसिभ हो भने माइक्रो फाइनेन्स चाहिँ एकदमै पोजिटिभ देखिन्छ। तपाईँहरूले अझै पनि माइक्रो फाइनेन्सका स्टक लिनु भएको छैन भने स्टक हेरेर जुन चाहिँ ब्रोकरले बढी एकुमुलेट गर्दैछ त्यस्ता स्टकहरूलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। माइक्रो चाहिँ एकदमै पोजिटिभ छ र ट्रेडरले चाहिँ इन्ट्री गर्ने एरियामै छ भनौँ है। यदि भोलि पनि केही तल आउँछ भने त्यस्तो अवस्थामा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त माइक्रो फाइनेन्समा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ माइक्रो फाइनेन्स। र माइक्रो पछि हामी हाइड्रो हेरौँ। हुन त हाइड्रो भयो माइक्रो भयो यिनीहरूको स्टक चाहिँ धेरै हुने भएकोले चाहिँ तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने स्टकको ट्रेन्ड हेरेर, सेक्टर भन्दा पनि स्टकको ट्रेन्ड हेरेर पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो चाहिँ त्यस्तो एग्रेसिभ देखिएको छैन, किनभने यो बढ्दाखेरि चाहिँ दुई दिन भोल्युम एकदम कम छ, घट्दाखेरि अथवा सेलिङ आउँदाखेरि चाहिँ भोल्युम बढी छ र अहिले घटाइमा पनि भोल्युम कम छ र यहाँबाट एकदमै राम्रो भोल्युम सहित केही वृद्धि भएको थियो भने माथिबाट केही सेलिङ आएर केही प्रोफिट बुकिङ भएको जस्तो देखिन्छ भने अहिले नै अब हाइड्रो चाहिँ बढिहाल्ने, एकदमै एग्रेसिभ गइहाल्ने, मार्केट स्ट्रक्चर सिफ्ट दिए जस्तो चाहिँ देखिँदैन। केही प्रोफिट बुकिङ छ तर एग्रेसिभ सेलिङ आइहाल्ने जस्तो पनि देखिँदैन। त्यसैले वेट एन्ड सी भन्छु र यो ट्रेन्ड लाइन भन्दा माथि गएपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी भने त्यस्तो एग्रेसिभ देखिएको छैन है हाइड्रो। र त्यसपछि होटेल्स हेरौँ। अस्ति एक दुई दिन होटेल्स राम्रो बढेको थियो भने अहिले पछिल्लो समयमा चाहिँ केही प्रोफिट बुकिङ देखिन्छ र यो तल्लो एरियातिर आउन खोजिरहेछ र घट्दाखेरि दुई दिन चाहिँ त्यस्तो भोल्युम छैन भने अब एउटा up trend high higher low higher high higher low बनाउन आए जस्तो देखिन्छ र यो एरियामा आएर पोजिटिभ क्यान्डल वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने अझै स्टक हेरेर इन्ट्री गर्न सकिन्छ। समग्रमा पोजिटिभ छ, डराउनु पर्दैन, तर पनि अहिले नै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन है। अप ट्रेन्ड चाहिँ अप ट्रेन्डमा छ सर्ट टाइममा पनि हेर्ने हो भने। र यदि होटेल सेक्टरले यो यहाँबाट बाई दिएर है तपाईँ हामीले हेर्ने हो भने पछिल्लो समयलाई हेर्ने हो भने 0.618 को एरिया हेरौँ है, ठ्याक्कै त्यही एरिया है, त्यही एरियाबाट पोजिटिभ हुन खोजिरहेको छ भने भोलि यदि होटेल पोजिटिभ हुन्छ भने त्यतिखेर पनि तपाईँहरूले चाहिँ स्टक हेरेर एकुमुलेसनको अवस्था हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। त्यो सिनारियो चाहिँ बन्दैछ। अहिले नै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, समग्रमा पोजिटिभ छ। र होटेल पछि हामी अर्को हेरौँ, इन्भेस्टमेन्टलाई हेरौँ है। इन्भेस्टमेन्टको अवस्था के कस्तो छ इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्टमा समग्रमा वेट एन्ड सी, एग्रेसिभ भइहाल्नु पर्दैन। सर्ट टाइम फ्रेममा पनि के छ त अलिकति डाउन ट्रेन्डमा देखिन्छ। यो एरियामा अब अझै सपोर्ट क्रिएट गरेर बढ्न थाल्छ भनेपछि हेर्न सक्नुहुन्छ मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ आएको छैन भनेर बुझौँ है इन्भेस्टमेन्टमा। र इन्भेस्टमेन्ट पछि हामी अर्को अदर सेक्टर हेरौँ। अदर सेक्टरमा अस्ति नै मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ दिइसकेको थियो भने के हुँदैछ त एउटा डिस्काउन्ट जोनमा आउँदैछ है। यो अवस्था चाहिँ सबै सेक्टरहरूमा सबै स्टकहरूमा देखिँदैन र यो तल आएर अब तल्लो एरिया अलिकति तल आएर त्यसपछि बढ्न थाल्छ भने त्यतिखेर चाहिँ तपाईँहरूले रिएक्सन गर्ने हो है। समग्रमा पोजिटिभ छ, अहिले पनि इन्ट्री गर्दा त्यति एकदमै डराइहाल्ने अवस्था चाहिँ होइन स्टक हेरेर, तर पनि के हो त अलिकति पोजिटिभ हुँदाखेरि बढ्यो भने ट्रेडरका लागि अझै राम्रो हुन्छ। अदर सेक्टर समग्रमा पोजिटिभ छ है। र अदर सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, अर्को चाहिँ ट्रेडिङ है। ट्रेडिङलाई हेरौँ। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ अहिले त्यस्तो पोजिटिभ छैन, वेट एन्ड सी नै भने ट्रेडिङमा है। ट्रेडिङ पछि हामी म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर पनि केही पोजिटिभ हुन सक्ने, लामो समय साइडवेज बसेको छ है र घट्दाखेरि त्यस्तो भोल्युम छैन, अझै पनि एकुमुलेसनमै देखिन्छ। र यदि अदर सेक्टरले चाहिँ समग्रमा यो रेन्ज क्रिएट गरेको छ र रेन्जको ब्रेकआउट हुन्छ भने जुन 7,300 भनौँ, 7,300 भनौँ, त्यो करिब 7300लाई भोल्युमसहित ब्रेकआउट गर्छ भने तपाईँहरू चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ एग्रेसिभली। अहिलेका लागि रेन्जमा छ, वेट एन्ड सी नै भने। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ है। नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफमा पनि वेट एन्ड सी भने रेन्जमा नै रहेको छ। र लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ। लाइफलाई पनि एउटा रेन्जमै छ, वेट एन्ड सी भने। समग्र सब इन्डेक्सलाई पनि हेर्ने हो भने एकुमुलेसन नै देखिन्छ डिस्ट्रिब्युसन भन्दा पनि। र माइक्रो भयो, त्यसपछि ब्याङ्किङ भयो र त्यसपछि अदर भयो, यी तिनवटा चाहिँ एकदमै राम्रो बुलिस छन् भने अन्य चाहिँ रेन्जिङमा छन् र एकुमुलेसनमै छन् भन्ने। र तपाईँहरूले चाहिँ आफ्नो रणनीति अनुसार बजारलाई हेर्नुहोला। र समग्रमा तपाईँहरूलाई मेरो सुझाव के हुन्छ भने यी तिनवटा सेक्टर बाहेक अरूमा चाहिँ वेट गर्न सक्नुहुन्छ भने तिनवटामा चाहिँ स्टक हेरेर ट्रेन्ड हेरेर चाहिँ इन्ट्रीको रणनीति बनाउन सक्नुहुन्छ। समग्रमा बजार केही पोजिटिभ छ नेगेटिभ भन्दा पनि है। र अब तपाईँहरूले कमेन्ट गर्नुभएका स्टक हेरौँ र के भन्नुभएको छ भने मुलाहरू आफू आफै एनालाइसिस गर्न आउँदैन के स्टक मार्केट ठिक छ, तपाईँको सोच तपाईँको ऊ अनुसार हो, तपाईँलाई मन पर्दैन भने नहेर्दा नउ गर्दा नि हुन्छ, तर लभ रिएक्ट चाहिँ गरे है। केबिएल न्यू बाई एनालाइसिस गरिदिनु सर भन्नुभएको छ है। केबिएललाई हेरिहालौँ। केबिएल को अवस्था के कस्तो छ। केबिएललाई हेर्ने हो भने केबिएल पोजिटिभ देखिन्छ है। तपाईँ अब ब्याङ्किङ पनि मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ, मार्केटले पनि मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ भने केबिएलले पनि मार्केट स्ट्रक्चर सिफ्ट यानि कि बाई सिग्नल दिइसकेको छ। यो ब्रेकआउट हुनु भनेको के हो त 210 भन्दा माथि गयो, त्यो भनेको पोजिटिभ हो भने अब यो एरियामा पाउनु भनेको किन्नु भनेको पोजिटिभ नै हो। र आज केही सेलरहरू आउँदा खासै यसमा के देखिन्छ त भोल्युम देखिँदैन भने बाइङ आउँदा यस्तो एग्रेसिभ भोल्युम छ, समग्रमा एभरेजभन्दा बढी भोल्युम छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र केबिएललाई अहिले पनि बाई मजाले गर्न सकिन्छ, राम्रो एरियामा छ है।
अझै पनि तपाईँले बाई गर्नुभएको छैन भने यो एरियामा बाई गर्न डराउने अवस्था चाहिँ होइन है। अब एउटा बजेटमा ट्याक्स नै बढायो, सेयर बजारलाई चाहिँ असर पार्ने नीति ल्यायो भनेपछि मात्रै अलिकति असर देखिएला, नत्र भने समग्रमा पोजिटिभ भइसकेको छ है। त्यसरी ल्याउँ र सास र सिबिबिएल एनालाइसिस प्लिज भन्नुभएको छ है। सासलाई हेरौँ। सास समग्रमा केही पोजिटिभ छ, साइडवेज छ, रेन्ज क्रिएट गरिरहेको छ है यो एरियामा भनेपछि अब हाइडोमा मुभ आयो भने यो पनि केही पोजिटिभ हुने देखिन्छ, तर अहिलेका लागि वेट एन्ड सी नै भने छ भने नि होल्ड गरौँ है, सेल गरेर भाग्ने अवस्था चाहिँ होइन। सास समग्रमा केही पोजिटिभ छ, अहिले अलिकति रेन्ज चाहिँ क्रिएट गरिरहेको छ है, त्यसरी बुझौँ। र सासपछि सिबिबिएल भन्नुभएको छ। अब सिबिबिएल अब माइक्रो चाहिँ पोजिटिभ देखिरहेका छन्। अब सिबिबिएल पनि राम्रो छ, यो एरियाको पनि केही ब्रेकआउट गर्न खोजिरहेको छ, भोल्युम पनि बढिरहेको छ भने तपाईँ त एक्टिभमा हुनुहुन्छ, एक्टिभ जोनमा हुनुहुन्छ भने एकदमै पोजिटिभ छ भने होल्ड गरौँ। यदि यो एरियाको है, यदि यसले 930 भन्दा माथि भोल्युम सहित जान्छ भने अझै तपाईँले टार्गेट 1050 भन्दा माथिको राख्न सक्नुहुन्छ। सिबिबिएल एकदमै पोजिटिभ छ, बोनस दिने स्टक हो, राम्रो स्टक हो है, यो मूल्यमा यो एकदमै राम्रो स्टक हो। तपाईँले किन्नु भएको छ भने नि वेट गरौँ, राम्रो छ। यहाँ मार्केट स्ट्रक्चर सिफ्ट दिएर राम्रो तरिकाले बढेको छ, एउटा रेन्ज क्रिएट गरेर लिक्विडिटी लिएर बढेको छ भने यो पोजिटिभ छ, लङ टर्मका लागि अझै राम्रो छ है। यो एरियाको टार्गेट राखौँ लङ टर्म भन्दा नि अहिलेका लागि है, एकदम राम्रो देखिन्छ। र यी चार कुरा भएका पुँजीगत लाभ कर 10% पुर्याए पनि लगानीकर्ताले हाँसी हाँसी तिर्न तयार हुन्छन्। लघुवित्त कम्पनीहरूले 15% बढी लाभांश एकदमै बैंकले छोटो समयको लागि सेयर खरिद गर्न पाउने व्यवस्था तिनमा जोखिम भार एकदमै तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। यो भयो भने 10-15% ट्याक्स लगायो भने त्यसमा केही त्यति फरक पर्दैन है। कुरा भएमा पुँजी बजार र राज्यको 150 अर्ब कर प्राप्त गर्न सक्छ र लगानी हाँस एकदमै छ। यो त्यो तपाईँले उठाएको कुरा एकदम राम्रो छ, त्यो भयो भने केही डर छैन है। बिएनएससी को टार्गेट यो लो क्याप हो, राइट सेयर आउँदैछ भन्नुभएको छ है। बिएनएससी अब हेरौँ है। बिएनएससीलाई हेर्ने हो भने अहिले अब है यसमा चाहिँ मैले लामो समयदेखि यो एरियामा हुँदा नै यो अब माथितिर डिस्ट्रिब्युट हुँदैछ, अलि सेल गर्नु भन्ने कुरा गरेको थिएँ भने त्यसपछि अब यसरी झरेर तल्लो एरियामा छ, यसको लकिङ पिरियड पनि सायद खुलिसक्यो होला है। अब अहिले रेन्ज क्रिएट गर्दैछ, यदि यो एरिया 540 भन्दा माथि भोल्युम सहित गयो भनेपछि तपाईँले बाइका लागि हेर्ने हो। अहिले रेन्जभित्र छ, हाइड्रोको पनि त्यस्तो एग्रेसिभ राम्रो देखिएको छैन, त्यसैले मैले वेट एन्ड सी नै भने है। समग्रमा पोजिटिभ छ। जोशी सर भन्नुभएको छ, अब जोशी, अब यो जोशीहरू यिनीहरू भनेका राइटका लागि उचालिएका कम्पनी हुन्। अहिले अब रेन्जिङ माथितिर किन्नु भएको छ भने वेट गरौँ, यो तल्लो एरियामा छ, त्यस्तो एग्रेसिभ बढिहाल्ने खालको चाहिँ देखिएको छैन है, त्यो तरिकाले बुझौँ। अहिलेलाई वेट एन्ड सी नै भने है। र जोशीपछि अर्को कमेन्ट के छ त, एसपिडिएल भन्नुभएको छ है। एसपिडिएल राम्रो कम्पनी हो है। एसपिडिएल के हो त, हाइड्रोमा चाहिँ फन्डामेन्टली पनि ठिक ठिकै कम्पनी हो र अब बढेर केही तल आएको छ, डिस्ट्रिब्युट भएको छ, तर घट्दाखेरि खासै भोल्युम छैन भने यसलाई हामीले एकुमुलेसन नै बुझौँ। अब अहिले छ भने वेट गरौँ, यदि यसले 345 भन्दा तल जान्छ, भोल्युम पनि बढ्दै जान्छ भने मात्रै सेल गर्ने, त्यतिन्जेलसम्म वेट गर्ने। अहिले त्यस्तो सेल पनि गरि नहालौँ, अब न्यू बाईका लागि पनि त्यस्तो सेटअप छैन भनेर बुझौँ है, भएकोले वेट गरौँ है। र सर एसिएल बिएसएल को सेल टार्गेट भन्नुभएको छ है। एसिएल बिएसएल, एसिएल बिएसएल आरम्भ चौतारीलाई हेर्ने भने आरम्भ चौतारी बल्ल 22 दिएको छ, राम्रो पोजिसनमा छ, बाई गर्नुहोस्। फर्स्ट पहिलो टार्गेट नै तपाईँले 1280 हेर्नुहोस् है, कम्तीमा पनि 1280 को यो रेन्जलाई हेर्नुहोस्, त्योभन्दा तल सेलका लागि नसोच्नुहोस्। अब एउटा भनेको 1200 को एरिया पनि छ है, यहाँबाट अलिकति यो अब फेयर भ्यालु ग्याप पनि छ यो एरियामा भनौँ न, यो तर त्यति फिल भयो त्यति छैन, 1280 त्यताको राख्नुहोस् अहिलेका लागि। र यो एरियालाई पनि अलि तपाईँ लङ टर्म कुर्न सक्नुहुन्छ भने तपाईँले 1400-1500 को सम्मको पनि राख्न सक्नुहुन्छ है। अहिले एकदमै डिस्काउन्ट जोनमा छन्, पोजिटिभ छ, माइक्रो फाइनेन्स पोजिटिभ हुँदैछ र यसले भर्खर बाई दिँदैछ भने तपाईँले कम्तीमा अलिकति लङ समय कुर्ने 1500 जतिको भनौँ न, यो 1450 भन्दा माथिको टार्गेट राखेर चाहिँ वेट गर्नु बेटर देखेको छु है मैले चाहिँ। र त्यसपछि एमकेजेसी भन्नुभएको छ, एमकेजेसी र तमोरलाई हेरौँ है। एमकेजेसी को अवस्था के कस्तो छ, मलुङ खोलालाई हेर्ने भने वेट एन्ड सी, अहिले त्यस्तो एग्रेसिभ भइहाल्नु पर्ने अवस्था छैन है, वेट एन्ड सी नै भनेर तमोरलाई हेरौँ। तमोर अब तमोरमा पनि एउटा बाइङ रेन्जमा चाहिँ छ, रेन्ज क्रिएट गर्दैछ, छ भने नि होल्ड गरौँ न्यू बाईका लागि हो भने। अब यहाँनिर ह्यामर क्यान्डल बनेको छ भने त्यसको ट्रेडिङ स्ट्राटेजी अनुसार हेर्न सक्नुहुन्छ, छ भने होल्ड गरौँ न्यू बाईका लागि पनि। 510 भन्दा माथि गयो, भोल्युम पनि बढ्न थाल्यो, राम्रो एग्रेसिभ बाइङ आयो भने तपाईँले किन्न सक्नुहुन्छ। अलिकति फर्स्ट टार्गेट त 540 को यो एकदमै नर्मल टार्गेट भयो र यो रेन्जलाई ब्रेकआउट गर्यो भने त्यसपछि यो हाईसम्मको पनि राख्न सक्नुहुन्छ है। अहिलेका लागि अब एग्रेसिभै नहुनुहोस्, वेट एन्ड सी पनि भने है, तर राम्रो देखिन्छ तमोर बिस्तारै है। युपिसिएल र राधीको बाई भन्नुभएको छ। अब युपिसिएल राधी चाहिँ युपिसिएल त अब अलिकति तलै छ, तर पनि यहाँ डबल टप बनाएको छ, त्यति एग्रेसिभ भइन होला, वेट एन्ड सी नै भनौँ है। र राधीलाई पनि हेर्ने हो भने अब हुन त अब प्लेयरले के गरिरहेछन्, अलिकति माथि लान खोजिरहेछन् है, तर डिस्ट्रिब्युसन चाहिँ डिस्ट्रिब्युसनमा छ है, त्यति अब डिस्ट्रिब्युट भइरहेछ, अलिकति प्लेयरले यसरी तान्लान्, तर पनि यस्ता स्टकमा हामी जस्ताले चाहिँ इन्ट्री गर्ने होइन, बरु त्योभन्दा माइक्रो फाइनेन्स हेर्नुहोस्, ब्याङ्किङ हेर्नुहोस्, किनभने तिनीहरूतिर राम्रो मुभ छ। अब यिनीहरू डिस्ट्रिब्युट भइरहेका स्टकमा कतिखेर राम्रै कमाइन्छ, कतिखेर डुबिने चान्स पनि हुन्छ, त्यसैले वेट एन्ड सी नै भने। र अहिलेलाई यति नै, अब कमेन्टहरू पनि यति नै रहेछन्। कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्कार।